शेरचन हो। मार्फत मालमा भान्जाको फर्निचर कम्पनीलाई चाहिँ अब यो बोलाएँ र उहाँहरूलाई काम गर्नुभयो।
हजुर हजुर।
यो काम गरेको सिलसिलामा चाहिँ उहाँले चाहिँ कहिले पनि ठगीको मैले देखिनँ, सधैँ नै इच्छा अनुसार चाहिँ काम गरेको मैले देखेँ।
हजुर।
र चाहिँ यो काममा चाहिँ सधैँ प्रगति होस् भन्ने मेरो चाहना छ।
भिडियो के को विषयमा बन्दैछ भनेर हामीले चाहिँ आज टिभी सोकेसको विषयमा सानो भिडियो लिएर आएका छौँ।
हस्।
कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई पनि यस्तै टिभी सोकेस, किचनहरू, मोडलिङ किचनहरू, वालदराजहरू, डाइनिङ टेबलहरू, फर्निचरका हरेक सामानहरू बनाउनु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले सम्पर्क नम्बर चाहिँ स्क्रिनमा छोडिदिनेछु। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अब हामीले चाहिँ यो कतिको भन्दाखेरि हामीले चाहिँ ठाउँ अनुसारको चाहिँ बनाइन्छ यो फर्निचरको सामानहरू चाहिँ। हजुरहरूको घरमा गएर हामीले चाहिँ यो अल नेपालभरि नै सेवा सुविधा दिँदै आइरहेका छौँ। हामी जुनसुकै ठाउँमा पनि जान सक्छौँ। हामीले चाहिँ काम चाहिँ हजुरहरूको सामान, हजुरहरूले सामान ल्याइदिएर पनि गर्छौँ र हामी सामान सुद्धै पनि गर्न सक्छौँ है साथीहरू। कुरा चाहिँ हजुरहरूलाई जानकारी गराउँदैछौँ। अनि हामीले चाहिँ यहाँ अहिले चाहिँ उहाँ बुवासँग हामीले लास्टमा अन्तर्वार्ता जस्तो सानो प्रतिक्रिया लिएका छौँ। भिडियोको लास्टमा छ, हाइलाइटमा पनि राखिएको छ, हाइलाइट हेरेर थाहा पाइसक्नु होला के को विषयमा भिडियो बन्दैछ भनेर। हामीले चाहिँ यहाँ 8 बाई 7 को टिभी ऱ्याक बन्दैछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो चाहिँ प्रयास एउटा सानो प्रयास छ, कृपया साथ सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु। हाम्रो चाहिँ यहाँ जोड्ने कामहरू भइरहेको छ। हामीले यो प्लाईहरू काट्ने, फर्माइकहरू टाँस्ने चाहिँ अघिल्लो दिनमै गरेका थियौँ। अनि यो काटकुट गरेर अब चाहिँ हामीले यसलाई ठोक्दैछौँ। साइज अनुसारको नापो पहिले गरिसकेका छौँ, यसलाई हामी ठोक्दैछौँ। भिडियोलाई पज नगरिकन अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। साथीहरू, हामीले चाहिँ पहिला चाहिँ साइज अनुसारको प्लाई काटिसकेका छौँ। अब प्लाईलाई ठोकिसकेपछि यसलाई ब्याक प्लाई हाल्नुपर्ने हुन्छ। अनि त्यो हामीले यो टिभी सोकेस बनाउनु पर्ने चाहिँ त्यही अगाडिको त्यो बत्तीको प्लगहरू भएको ठाउँमा हो। कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि साथीहरू, हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो बसेको ठाउँको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। र हामीले यसलाई चाहिँ अब ठोकिसक्यौँ, फ्रेम बनाइसक्यौँ। यसलाई चाहिँ अब प्लाई ठोक्नु पर्ने हुन्छ पछाडिबाट। यसलाई चाहिँ ब्याक प्लाई सपोर्ट दिएर बलियो मजबुत बनाउनु पर्ने हुन्छ। अब हामी चाहिँ यसलाई ठोक्दैछौँ। हजुरहरूलाई फेरि पनि मैले जानकारी गराउन चाहेँ, हजुरहरूलाई पनि यस्तै केही फर्निचरका सामानहरू, हरेक प्रकारका सामानहरू, जुनसुकै सामान पनि बनाउनु छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ 9866012936, यो नम्बर चाहिँ मैले स्क्रिनमा पनि छोडिदिनेछु। हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ है त।
साथीहरू, हामीले त्यो टिभी सोकेसको तलको फ्रेमलाई चाहिँ साइज अनुसार बनाइसकेका छौँ। अब हामीले चाहिँ साइड साइडको सामानहरू सजाउने, गिफ्टहरू, मेडलहरू, यस्तै आइटमहरू सजाउने चाहिँ सोकेस बनाउँदैछौँ। त्यसमा चाहिँ हामीले चाहिँ के सिसा, हाम्रो कस्टमरको अर्डर अनुसार चाहिँ त्यसमा सिसाको स्ल्याब राखिने भन्ने कुरा छ, ऐना सिसा हालिने भन्ने कुरा चाहिँ छ। सिसा हालिन्छ हामी चाहिँ त्यसमा चाहिँ यो बक्स बन्दैछ। त्यो दुईपट्टि साइडमा चाहिँ यो बक्स बस्छ अनि बिचमा चाहिँ ग्याप हुन्छ है, अनि माथि पनि तेर्सो बक्स राखिन्छ। भिडियो हेर्दै जाने होला, अन्त्यसम्म हेर्दै गर्नु होला। अनि बिचमा चाहिँ टिभी बस्छ। जस्तै त्यो भित्ताको प्लग अहिले भित्तामा छ, तर त्यो चाहिँ हामी चाहिँ त्यसलाई त्यसमा चाहिँ पुरै पलाइ ठोकेर, भित्तामा पलाइ ठोकेर बक्सलाई चाहिँ बाहिर ल्याइन्छ है। यसलाई हेर्दै गर्नु होला निरन्तर रूपमा। यदि हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई यस्तै नयाँ नयाँ भिडियो चाहिँ हजुरहरूको मोबाइलमा सबैभन्दा पहिला आइपुगोस्, हजुरहरूलाई पनि नयाँ मोटिभेसन मिल्नेछ भन्दै।
स्वागत छ है मेरो यो युट्युब च्यानलमा।
धन्यवाद।
हजुरको चाहिँ परिचयबाट सुरु गरौँ न।
ए हुन्छ, मेरो नाम बलप्रसाद शेरचन हो।
हजुर, हजुरको स्थायी बसोबास यहीँ हो कि कता हो, पूर्व जन्मघर चाहिँ?
मेरो पुरानो घर म्याग्दी हो।
हजुर हजुर, हजुर चाहिँ हाम्रो यो मामा भान्जा फर्निचरसँग चाहिँ कसरी जोडिन पुग्नु भयो त?
चाहिँ यो मामा भान्जाको चाहिँ फर्निचर कम्पनीसँग चाहिँ पहिलोचोटि अमृत भट्टचनको घरमा लालचोकमा भएको घरको त्यो जुन किचन हेरेर मलाई चाहिँ निकै मन पर्यो।
हजुर हजुर हजुर
अनि त्यस मार्फत नै मामा भान्जासँग चाहिँ मेरो कनेक्सन पर्यो।
हजुर, त्यसको लागि हजुरलाई धन्यवाद छ हामीसँग जोडिनु भएकोमा है। हजुरले चाहिँ फर्निचरको के के सामानहरू चाहिँ हामीलाई बनाउन लगाउनु भयो, त्यसको बारेमा जानकारी दिनु थोरै।
ए धन्यवाद। अहिले यहाँहरूलाई चाहिँ मैले दुई तिनवटा मेन कुरा त किचन रिनोभेसन, किचनको डेकोरेसन गर्ने काम दिएको थिएँ।
हजुर हजुर
त्यसपछि चाहिँ टेलिभिजनको चाहिँ राख्ने सोकेस पछाडि मेरो पछाडिपट्टि छ, त्यो बनाउनु भयो।
हजुर, यही अगाडिको भयो सोकेस चाहिँ। हजुर
र सानोतिनो चाहिँ जस्तै कि अब दराजहरू पनि बनाउने मैले उनीहरूलाई चाहिँ अब कुरा राखेँ, उहाँहरूले चाहिँ बनाइदिनु भयो। अनि अन्य चाहिँ सानोतिनो कुराहरू काम गर्नलाई चाहिँ उनीहरू चाहिँ कुनै असमर्थ छैनन्।
हजुर
अनि चाहिँ अब त्यो काम गर्नलाई उनीहरू चाहिँ सधैँ अगाडि इच्छा प्रकट गर्छन्।
हजुर, हस् धन्यवाद। अनि हजुरलाई चाहिँ हामी अब काममा अब सुरुदेखि नै कति हाम्रो लगभग तपाईँको 20 दिन जति लाग्यो भनौँ लगभग सबै काम फिनिसिङ गर्दा, यो भित्रको अनुभवमा चाहिँ तपाईँको हजुरको विचारमा सुरुदेखि अन्तिमसम्म हामीले गरेको व्यवहार कस्तो लाग्यो हजुरहरूलाई? अब हामीले जुन हिसाबले काम गऱ्यौँ त्यसको बारेमा चाहिँ केही भनिदिनुहुन्छ कि?
धन्यवाद। मैले मनहरी रेग्मी मार्फत मामा भान्जाको फर्निचर कम्पनीलाई चाहिँ अब यो बोलाएँ र उहाँहरूलाई काम गर्नुभयो।
हजुर हजुर
यो काम गरेको सिलसिलामा चाहिँ उहाँहरू चाहिँ कहिले पनि थकितको मैले देखिनँ, सधैँ नै इच्छा अनुसार चाहिँ काम गरेको मैले देखेँ।
हजुर
अनि उनीहरूको व्यवहारसँग पनि धेरै मैले राम्रो लाग्यो। कारण नेपालमा चाहिँ धेरै जस्तो मान्छेहरू काम गर्नेहरू चाहिँ आएर काम गर्छन्, तर चाहिँ फोहोर मैलाहरू चाहिँ त्यत्तिकै छोडेर जान्छन्।
हजुर हजुर
तर उनीहरूले चाहिँ अब आफ्नो गरेको मैलाहरू सधैँ नै त्यो बेलुका चाहिँ अब सफा गरेर जान्छन्। अनि त्यसमा चाहिँ उनीहरूले एकदम भन्नै पर्दैन, कामको लागि उनीहरूले चाहिँ एकदम अग्रसर देखाउँछन्। त्यसमा चाहिँ म एकदम खुसी छु।
हजुर। ल अब हाम्रो यो भिडियो हेरेर बस्ने दर्शक श्रोताको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ?
धन्यवाद। मलाई जहाँसम्म लाग्छ अब कामप्रति चाहिँ एकदम खुसी छु। काममा चाहिँ उनीहरू कहिले पनि म गर्दिनँ, म सक्दिनँ या चाहिँ मलाई जान्दिनँ भन्ने कुरा चाहिँ उनीहरूमा मैले देखिनँ। र भविष्यमा चाहिँ उनीहरूले चाहिँ कुनै काम यो भिडियो देखेर चाहिँ काम यहाँहरूले चाहिँ अब निमन्त्रणा गर्नुहुन्छ या रिक्वेस्ट गर्नुहुन्छ भनेदेखि अब मामा भान्जा कम्पनीलाई चाहिँ जस्तै किचनको डेकोरेसन विषयमा, अब टेलिभिजनको सोकेसको विषयमा, अन्य चाहिँ दराजहरू फिटिङको विषयमा तपाईँहरूले चाहिँ बोलाएर गराउँदाखेरि केही फरक पर्दैन।
हजुर,
साथैमा चाहिँ तपाईँले अन्य चाहिँ साफसफाइ गर्ने मान्छे पनि खोज्नु पर्दैन, उनीहरूले आफै त्यसलाई चाहिँ क्लियर गरेर जान्छन्। र आउने समयमा चाहिँ तपाईँहरूको भविष्य राम्रो होस् र चाहिँ अब यही हो हामीले गर्नुपर्ने प्रगति अनि प्रवृत्ति अनि चाहिँ आफूले जानेको कुरा सबैलाई सेयर होस् र तपाईँहरूको चाहिँ मामा भान्जाको चाहिँ यो काममा चाहिँ सधैँ प्रगति होस् भन्ने मेरो चाहना छ।
हस् धन्यवाद बा, समय दिनुभएकोमा हस् हजुरलाई धन्यवाद है त।
धन्यवाद।
हस्।